हेलो एन्ड नमस्ते, welcome to the new vlog, new day. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ घर आइसकेको, हिजो घर आइसकेको। अनि यसो गाउँतिरको माहौल बुझौँ भनेर यसो गाउँतिर हिँड्न लागेको छु। अब त्यो यो भिडियोलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। म चाहिँ आज चाहिँ गाउँतिरको माहौल के छ, कस्तो छ, सब देखाउने छु। भिडियोलाई चाहिँ ननस्टप माया गरिदिनु होला। त्यहाँबाट ट्याक्क लाएर अब गाउँतिर हिँडिरहेको छु म, गाउँतिर डुलिरहेको छु। गाउँतिरको माहौल के छ यसो बुझौँ है। गाउँतिर चाहिँ सुनसान छ त गाउँ त है। के हो, गाउँ त सुनसान छ त पुरै। केटाहरू कहाँ गए? विशाल दाइहरू खै? आइ पूजा दाइहरू। ए वा, मेरो फेरि उता पारीतिर केटाहरूको गाउँतिर चाहिँ पूजा चलिरहेको रहेछ। म पारी केटाहरूले चाहिँ पूजा गरिरहेछन् मजाले। म चाहिँ गाउँतिर डुलिरहेको छु। म पनि घर जान्छु। भिडियो चाहिँ कन्टिन्यू गर्नुहोस् तपाईँहरूले। त्यही हो फ्यामिली होइन, ट्याक्क म चाहिँ घरतिर गएर यसो खानासाना खाएर यसो गाउँतिर आएको थिएँ। तर यो फुल चाहिँ हेर्नु बब्बालकै कुन तरिकाले फुलेछ। सिनेमेटिक्स पनि राखेको छु, हेर्नुहोस्। अब चाहिँ गाउँतिर यसो घुम्न जाने भनेर हिँडेको तलसम्म। कस्तो हुन्छ भिडियोलाई चाहिँ कन्टिन्यू गर्नुहोस्, जाँदैछौँ। हामीहरू ट्याक्कै गाउँतिर यसो डुलेर अब यतातिर रमाइलो गर्दैछौँ। अब यही यो लहर लहर हिँडेको छु म चाहिँ होइन। अनि यसो गाउँदेखि तलतिर आएको थिएँ, भित्र स्कुलभित्र चाहिँ पढाइ भइरहेको रहेछ। यसो चाहिँ आएको थिएँ यतैतिर, के कस्तो छ भनेर बुझ्न आएको थिएँ। अब त्यही त हो, अब गाउँघरमा हिँडिरहेको छु म चाहिँ मजाले, एक्लै छु। अनि त्यही हो, केही छैन जिन्दगी, तर चिसो यस्तो हावा चले पनि चिसो भयो होला अनि भए कस्तो उम्को भइरहेको छ, घाम नलागे पनि राम्रोसँग। अनि यताबाट चाहिँ पुरा हरियाली छ कि सिन, अहिले यताको सिन चाहिँ पुरै हरियाली देखिन्छ जताकतै। यो अब एक दुई दिन सानो सानो भए पनि पानी आयो नि, त्यस्तो पानीले गर्दाखेरि चाहिँ यो मौसम वातावरण चाहिँ एकदम खुलेको छ, हरियाली भएको छ। त्यही हो, तपाईँहरू चाहिँ भिडियो कन्टिन्यू गर्दै गर्नुहोस्। अब म चाहिँ घरतिर जाँदैछु। अब बाटो एकदम ठिक छ, मौसम पनि ठिक छ। अब यसो फेरि गाउँतिर केटाहरूसँग भुल्ने भनेको फेरि आज उनीहरूको घरतिर फेरि पूजा रहेछ, त्यही भएर फेरि केटाहरूले उता पूजा गर्दै थियो। अनि म चाहिँ यसो तलतिर माहौल बुझौँ भनेर आएको। फेरि बाटो आउँदा यस्तो के देखिन्छ नि हेर्नु न, यस्तो के पुरा के हो कि यो डिसिप्लिन रहन्छ कि यतापट्टिका मान्छेको होइन। यस्तो बाटोमा चाहिँ यो तरिकाको वातावरण चाहिँ नगर्न पर्ने हो। अब यसो मैले टिपेर चाहिँ फाल्दै हल्का हल्का। अब प्लिज यस्तो नगरिदिउँ बाटोमा, सानसाना केटाकेटीहरू हिँड्नुपर्छ होइन। त्यसैले चाहिँ यो मोटर बाटोमा चाहिँ यसरी बियरको बोतल, रक्सीको बोतलहरू फुटालेर फाल्नुहुन्न। एक त खानै पनि हुँदैन, खाए पनि रक्सी सक्सी यताउति खाए पनि व्यवस्थित तरिकाले त्यसलाई व्यवस्था गरेर राख्नु होला। बाटोतिर चाहिँ नफ्याँकिदिनु होला। म चाहिँ सम्पूर्णमा विनम्र अनुरोध गर्दछु र त्यही हो, भिडियोलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। नसकिने रहेछ हो गाइज, नसकिने रहेछ, उकालो बाटो हिँड्न नसकिने रहेछ, बुढो भइएछ। यो उल्टेको हिँड्न परिरहेछ यो उकालो बाटो, सकेसै रहेछ कि। अब के गर्नु, त्यो उकालो बाटो पनि यसो अब हिँड्न पर्यो भनेर हिँडेको, पुरा सास बढेर राम्रोसँग हिँड्नै सकेको छैन कि म त। के गर्ने, दुःख छ गाउँतिरको जीवन, गाउँले जीवन। अब गाडी घोडा छैनन्, अनि अब गाडी घोडा नभएपछि फेरि यत्तिकै हिँड्न पऱ्यो है। म चाहिँ हिँडिरहेको छु उकालो बाटो। अब यस्तो चारैतिर चाहिँ यस्तो हरियाली जङ्गल छ पुरा, जङ्गलको बिचमा चाहिँ म हिँडिरहेको छु राजा। के गर्ने अब, हिँड्नै पऱ्यो, लहर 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 हिँड्न पऱ्यो। अब हिँडेपछि फेरि अलि स्वस्थ नि भइन्छ नि, शरीर एक्सर्साइज हुन्छ, मर्निङ वाक हिँड्न पर्छ कि कहिलेकाहीँ। त्यही भएर भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि त्यो च्यानललाई चाहिँ सब्सक्राइब त्यो चाहिँ हान्न नभुलिदिनु होला। अब ट्याक्क लाएर फ्यामिलीहरू, म चाहिँ गाउँमा आइसकेँ। गाउँतिर म लक्क लक्क डुलिरहेको छु। गाउँतिर चाहिँ म आइसकेँ, लास्ट हो गाउँ हो टेकेर भयो नि। गाउँतिर चाहिँ म आएँ। अब गाउँतिर चाहिँ घर रङ रोगन गरेर चिटिक्कै पारिसकेँ। अब क्या अझै भ्यू न दाइ तपाईँले धेरै राम्रो बनाउनु नकर घर पनि यार। कहिले भ्याउनुहुन्छ? होइन, हाम्रो दाइले चाहिँ कति राम्रो घर बनायो, कति राम्रो राम्रो बनाउनु अझै रङ रोगन गरेर। आबेको घर यति राम्रो भयो है। मोटी भाउजूले भा मार्नलाई कि झन्न लाइन्छ यार, म त आत्तिको लाग्यो कि भनेर। कसलाई लाऊ, यसलाई लाऊ यार, सस्तो केटा। त्यसले गाइस पानी आयो फेरि पनि, आज पनि पानी आयो, यस्तो नमजाले पानी आयो नि होइन। मेरो चाहिँ यता काम परेर जान लागेको छु, तर ठुलै पानी आयो आज। तर छाता छैन, छाता लिएर आएन फेरि। मैले त हल्का हल्का बिदो भएको छ, छाता चाहिँ लिएर आएको छैन। सो त्यही हो। अब आजको लागि चाहिँ भ्लग म यति अन्त्य गर्न चाहन्छु। पानी पनि आएको छ। सो अब नेक्स्ट डे नेक्स्ट भ्लगका साथ उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई, जय Nepal, thank you for full watching.